के छ? यो अङ्कलले अलिकति
दाइले फेरि पुरा यस्तो।
एक बत्ती भनेको छैन।
Hello guys, welcome back to my new vlog. I Roshan Sunchola. म भोलि सन्चै छु, आराम छु। आज चाहिँ म क्षेत्रमा यसो छततिर आएको गाइज होइन, तर यता पछाडि देखिरहेको चाहिँ एयरपोर्ट हो होइन, यो चाहिँ काठमाडौँको एयरपोर्ट होइन। अनि म चाहिँ अहिले दिदी घर चाहिँ छु। यता यस्तो छ स्वयम्भू पनि, स्वयम्भू भन्छ पशुपति पनि देखिँदो रहेछ क्या, तर मेरो फोनको क्यामेराले चाहिँ राम्रो नभएर होला देखिँदैन, त्यहाँनिर देखिरहेको छ होइन। अलिअलि थिम्पू ल ढोग्नु पऱ्यो नि त होइन। अनि यो जुङ्गा फालेर अर्कै देखिरहेको छ क्या, आफूले आफूले अर्कै भनिरहेको छु। त्यही हो गाइस, म काठमाडौँ आएको चाहिँ तपाईँको 10-12 दिन भयो आज। हामी चाहिँ ग्रान्डीतिर थियौँ होइन, अङ्कलको स्वास्थ्य चाहिँ अलिकति ठिक थिएन र लिएर आएको थियौँ होइन। अहिले चाहिँ अङ्कलको धेरै नै सुधार भएको छ। अङ्कललाई चाहिँ डिस्चार्ज दिइसकेपछि हामीले चाहिँ यहाँ बानेश्वरमा छौँ अहिले, यहाँ दिदी कहाँ होइन। त्यही नै हो। विशेष चाहिँ मैले मजाको मैले भ्लग बनाउनु पाएको थिएन गाइस, जस्तो भिडियोहरू चाहिँ क्लिपहरू चाहिँ राखिरहेको छु होइन, तर त्यसलाई जोड्न पनि पाएको छैन मैले, अब फुर्सद थिएन भने जस्तो अथवा के झ्याउ लागे जस्तो होइन। त्यही नै हो। अब आज चाहिँ राम्रै नै बन्ला जस्तो छ भ्लग है त। उता अहिले हाम्रो दाइ रुपेश दाइ पनि यतै नै आउनु भएको छ, अहिले यहीँ घर नै आउनु भएको छ अहिले काठमाडौँ होइन। दाइले चाहिँ एसएमएस गर्नुभएको रहेछ मलाई बिहान, मैले कुरो भएको थिएँ एकछिन, दिउँसोतिर यतैतिर आइजाऊ भन्ने जस्तो कुरा गर्नुभएको थियो। अब हेरौँ कस्तो हुन्छ, अहिले पछि टाइम भयो भने दाइ र म जान सक्छौँ होइन दिउँसोतिर खानासाना खाइसकेपछि। अनि अर्को एउटा कुरो, मेरो चाहिँ श्याम राणा दाइसँग चाहिँ कुरो भएको थियो होइन, कुरो भइरहेको थियो। अनि उहाँले चाहिँ मलाई खासमा चाहिँ मलाई हिजो बोलाउनु भएको थियो, यतै आइजाऊ, यतै बस्ने गरी आइजाऊ दाइ भनेर भन्नुभएको थियो। म चाहिँ हिजो जान सकिनँ साँझ होइन, टाइम मिलाएर आज जाने कोसिस गर्नेछु। दाइ चाहिँ बस पार्क बस्नुहुँदो रहेछ होइन, बिजी महल लिएर भनेर लोकेसन दिनुभएको थियो क्या, आइज आइज मलाई कल गर, म लिन आउँछु, यतै बस्ने गरी आइज भन्नुभएको थियो हिजो। त्यही हो, आज म सायद जान सक्छु, जहाँसम्म लाग्छ आज जान सक्छु गाइस, त्यही नै हो होइन, त्यही नै हो। फोनको क्यामेरा क्वालिटी चाहिँ धेरै राम्रो छैन, त्यही पनि त्यहाँनिर चाहिँ प्लेनको चाहिँ आवत जावत भइरहेछ, देखिँदैन गाइस, देखिँदैन। एउटा फोन चाहिँ ल्याउने विचार हो मेरो दसैँमा चाहिँ यहाँदेखि दाङ गइसकेपछि होइन। अब सकेसम्म त हामी दाङ भोलि पर्सितिर फर्किन्छौँ कि जस्तो पनि छ। फेरि अङ्कललाई खै कुन ठाउँ थेरापीमा लगेर थेरापी गराउने भन्ने कुरो पनि छ। अब हेरौँ गाइस, अब साँझ बेलुका होइन भने भोलि चाहिँ थाहा हुन्छ होइन। हात पाथ्यो क्या कुरा गरेँ, त्यही नै हो। आज देखाउँछु मैले कस्तो हुँदैछ। हिजो चाहिँ म गएको थिएँ भिनाजसँग घुम्नलाई बाइकमा होइन, जस काठमाडौँ सिटी चाहिँ अलिअलि अलिअलि भन्दा जस पुरै पुरै भनौँ न त्यस्तो चाहिँ घुमेँ होइन। बसन्तपुर अनि लगायत तपाईँको न्यु रोडहरू यस्तै यस्तै होइन, ठमेलहरू, बस पार्क लगायत यस्तै यस्तै ठाउँमा हिजो गएँ भिनाजसँग म। त्यही नै हो। उतातिर ग्रान्डी चाहिँ टोखामा पर्दो रहेछ होइन, अनि टोखामा पनि रहेछ घुम्ने ठाउँ चाहिँ दुई तिन ठाउँ। नीलकण्ठ भन्ने ती टोखामै पर्दो रहेछ, त्यहाँ पनि गएको थिएँ भिनाजसँग म। अनि झोर, त्यहाँको चाहिँ झरना एउटा होइन बबाल रहेछ, झोरमा पनि गएँ भिनाजु र म गयौँ टाइम मिलाएर यसो गरेर दुई भाइ होइन, अलि दुई साला होइन। त्यही नै हो, आजको म देखाउँछु गाइस है, कसरी बित्छ दिन देखाउँछु है त। त्यही नै हो, एकछिनमा भेट्छु गाइस म, एकछिनमा भेटौँ ल है त। ल यसो हाम्रो चाहिँ अहिले दाइकोमा जानको होइन, ल हुन्छ दाइ, म चाहिँ गाडी पनि आइसक्यो, दिदीको साथी हुनुहुन्छ होइन। ओहो ल ढिलो भयो के गर्दा गर्दा भन्ने क्या आज।
आरएपिएलको स्किम आइरहेछ अझै।
ए हो, त्यही भन्नुभयो दाइले।
PDF file बनाएर पठाइदिन्छु।
अहिले
कमल पोखरी भन्ने ठाउँ सुनेको छौ तिमीले?
विनोदले भन्नु थियो यो खुल्ला छ हेर, यसले बाटो भन्नु। यो रत्न पार्क भनेर भन्छ यसलाई होइन। छेक्दै हेर यसले
सुधार्छ भन्नुपर्छ। अझै गाह्रो छ, गाह्रो छ, गाह्रो छ। 3.5-4 महिना हुन लाग्यो। ढाडको नसा च्यातिएर भएको अपरेसन। अपरेसन राम्रो भएको, इन्फेक्सन चाहिँ भयो, त्यो कम मात्रै हुन्छ मान्छेलाई त्यो कि पहिल्यै।
धरहरा गाइस, यो चाहिँ धरहरा देखिरहेको छ है त।
हजुर, हो, यो त शत्रुलाई पनि नलाग्ने।
ल हेरौँ गाइस, यो चाहिँ धरहरा। ल
हो, भन्छ यहीँतिर लागिरहेको छु। अब सब हो, सवास मिलेको छैन कि अलिकति औषधि उपचार कहिले यताउता कहिले हो।
कतिवटा गाडी जाम थियो, गाडी पास भइरहेको छ। बाइक छ यहाँ। सीता पहिलाबाट भित्र होइन?
सिधा पाइलाबाट भित्र। ठ्याक्कै अहिले जुन ठाउँमा जान लाग्छु नि त्यो म त्यो ठाउँमा गएको छैन, त्यो चाहिँ फर्स्ट टाइम हो त्यो ठाउँ। तर नागार्जुन त्यो
लोकेसन त ठिक छ नि। बाटो बाटो जाँदा ठोकिन्छ नि यो।
ल गाइस, फाइनल हामी चाहिँ दाइको घरमा चाहिँ पुगिसक्यौँ होइन। ठिक छ, अब एकछिन उतै भेटेर अब झरेको कुरो गर्छ है त। ल गाइस, ड्यान ट्यान, ल यही हो दाइको घर। दाइको घरमा चाहिँ हामी पुगिसक्यौँ होइन। अब दाइलाई एकचोटि हेर्छौँ कहाँ हुनुहुन्छ।
कुकुर भुटोला के एक घन्टा लाग्यो।
दाइको फोर्ड चाहिँ यहाँनिर रहेछ होइन। खतरा छ कि दाइ कुकुर फेरि होइन। मस्को खतरा छ मस्को। बाइकमा को चढ्छ दाइ?
मस्को ठ्याक्कै 55 मिनट,
ल दाइ पनि
ठ्याक्कै 55 मिनट।
हेर्नुहोस् मस्कोलाई, मस्को पक्का,
मस्को
मस्को पक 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 मस्को पक।
55 मिनट, आधी घन्टा 25 मिनट देखाएको।
के यो अङ्कलले अलिकति के सुधार उन्मुख।
अङ्कलको स्वास्थ्यले निउ खोजिरहेको छ हेर, कहिले के कहिले के कहिले के।
ल गाइस, फाइनली म चाहिँ यसलाई दाइको घरमा चाहिँ बसिरहेको छु होइन। दाइको चाहिँ एकछिन एउटा दाइ मजामा बस्छ, अर्को दाइ चाहिँ यति वरिपरि हुनुहुन्छ। त्यही नै हो, त्यही नै गाइस। अब हेरौँ कस्तो हुन्छ आजको दिन होइन। त्यही नै हो, एकछिनै भेटौँला है त गाइस, एकछिनै भेटौँला। तर आउँदाखेरि चाहिँ एकदम जाम भएर अलिकति टाइम चाहिँ लाग्यो हामीलाई होइन, तिमीहरूले आउनुलाई। त्यही नै हो गाइस, एकछिनै भेटौँला है त।
हामी चाहिँ घरदेखि चाहिँ हामी सोल्टी मोडको लागि निस्केका छौँ होइन दाइ। अहिले फेरि दाइको गाडीमा होइन अङ्कलको लागि त्यहाँ बुझिदिनु छौँ के हो कस्तो भनेर होइन।
1.5 भनेको गणेशमान सिंह रोड हो क्या? त्यही नै हो, त्यही नै हो।
कताबाट देखा के गर्दा
लेफ्ट क्रस रवि भवन हिँडिहाल्छ। चल भाइ, ए डार्लिङ भन्ने हुँदैन।
दार्जिलिङहरू भनेर होइन दाइ। है हामी चाहिँ स्पार्क।
टाइममा होला हो क्या?
हजुर ट्याक्कै 9मा हो कि दाइ, ट्याक्कै हामी 43मा हिँड्या होइन, ट्याक्कै 49मा ट्याक्कै 6 मिनट पुर्याइदिनु भएको छ दाइले।
यहाँ ठ्याक्क 9 आयो, जति भन्यो त्यति हो। मेरो त
यस सर, हजुर, अप टु डेट छ। हजुर, हस् सर। तिमी अट्छौ त भित्र? अट्दैन? हजुर, त्यहाँ गएर सबै दिदीसँग पनि भेट भयो। पहिला एकछिन हामी 2:45 बजे नै पुगिहाल्यौँ। अनि त्यसपछि गएर
पुरा दाइको फेरि यहाँ कुक भइरहेछ,
तिमीलाई त्यही भएर यो स्पेसल आज स्पेसल यो खुवाउँछु भनेर
पुरा बल्दो रहेछ त।
ल टेस्ट यसको
यहाँ आएपछि, किनभने यहाँ आएपछि होइन यो टेस्ट त हतपत त पाउँदैन।
यो फिस ठुलो रहेछ त हेर नि, मतलब चेप्टो के हाइट छ त्यसमा चेप्टो भयो।
हेलो हजुर
के भनेको तिमीले?
तिमीले पनि खाने हो र? के हो यो?
ए
के हो?
चिची
यो खतराको जुन सामान राखिन्छ ठ्याक्कै निस्केछ त यो।
दाइले फेरि पुरा यस्तो
मस्त लागेको छ। तिम्रो
साथो दिलु दाइले हेर्नु चाहिँ स्टोरी
आज चाहिँ पानी पर्यो
कुरा गर्छु तिमी नसक्ने होला के भन्छ?
त सिङले नै
नै।
हामीले दुईजना कुरा गर्यो, हामीले
दाइ, तर पनि अब अहिले त
हामीले पनि खान्छौँ,
तिम्रो प्लेट लिएर आऊ त्यहाँ।
नै, अब अहिले पनि त हामीलाई मात्रै त त्यही त के।
खानु मन हुनु पऱ्यो नि।
होइन, आऊ खाऊ न,
ल अब बस न, बस बस्नु बसिहाल्यो।
ल म त बस्छु कि तर त्यो धेरै हुन्छ त्यो। अनि सेयर पनि गरेर त्यहाँ तिमी आइहाल त खाना कहाँ त्यसरी हुन्छ।
ल पुरा दाइले चाहिँ फेरि पुरा बनाएर होइन फेरि उता बसिरहनु भएको छ। दिलु दाइलाई एकदम मिस गरिरहेको छु मैले चाहिँ।
ढिलो तिमी मिस भयो अरे यहाँ। यसरी चिकनको यो आइटम
यो ब्रोको पनि सपना हो यो ग्रिल गरेर कहिले खाने भन्ने कुरा एक्चुली।
एकचोटि थियो त क्या ओभन सोभन के के लिएर।
हो सपना हो।
ल त गाइस, ल म चाहिँ रुममा आइसकेँ होइन। अब के छ भने चाहिँ तपाईँको जस्तो श्याम दाईसँग चाहिँ मैले भेट गर्न सकेन आज, यताउता के के गर्दा गर्दा म चाहिँ बिजी भइहालेँ होइन। अनि त्यस दाइलाई चाहिँ मैले फोन चाहिँ गरेर भनिदिएको थिएँ, दाइ म आज चाहिँ आउनु सक्दैन, म भोलि नै आउँछु है भनेर भनेको। दाइले चाहिँ ल ठिक छ भाइ, भोलि चाहिँ अलिक छिटो नै आएँ आउनु भएपछि होइन, अलिक छिटो नै आइज, म चाहिँ 11 बजेपछि फेरि मेरो सुटिङ छ, म सुटिङमा हुन्छु भनेर भन्नुभएको छ। त्यही भएर म चाहिँ भोलि बिहान उठेर ब्रस स्रस गरेर चाहिँ उतै नै जानेछु होइन, बस पार्क बिजी मलको वरिपरि नै बस्नुहुन्छ अरे दाइ होइन। त्यही नै हो, म त्यही नै जानेछु। आज चाहिँ यस रुपेश दाइकोतिर गयौँ हामी, अलिअलि यताउता घुम्यौँ होइन। त्यही नै हो गाइस, रमाइलो भयो आजको दिन पनि। अनि त्यही हो गाइस, म चाहिँ भोलि चाहिँ म दाङ फर्किँदैछु होइन, भोलि चाहिँ म दाङ फर्किँदैछु। दाइ चाहिँ जानुहुन्न, दाइ चाहिँ यतै बस्नुहुन्छ।
म एक्लै चाहिँ भोलि दाङ फर्किँदैछु। दाङ फर्किँदा म चाहिँ भोलि तपाईँको बिहान उता स्यामदाई हुने गइनँ, त्यसपछि होइन दिउँसो यताउता अलिअलि घुमेर होइन पशुपतिनाथहरू अब हुन्छ कि हुन्न, अब त्यही हेर्छु। पशुपति जानु परिहाल्यो नि होइन, पशुपति जान्छु। अनि अरू त म धेरै ठाउँ जान्न होइन, अलिकति टाइम छैन मसँग धेरै होइन। अब त्यही नै हो गाइस, उता जान्छु म। अनि भोलि म चाहिँ होस्टेस बसमा चाहिँ जाँदैछु दाङ है। त्यही नै हो, कस्तो छ देखाउँछु म तपाईँहरूलाई। अब धेरै लामो भिडियो गर्न गाइस, यति भन्दै म कुरा यहीँ नै सकेँ होइन। हेर्दै गर्नु होला, अझ भ्लगलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर, अनि त्यति कोही च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला गाइस। यति भन्दै अहिले छुट्टिन्छौँ हामी, भेट्नेछौँ नयाँ भिडियोमा। त्यसमाको लागि गाइस भेट्नेछौँ है त भोलि। एयर होस्टेस भन्छु कि होस्टेस बस के होइन, यस्तो दाङबाट चलिरहेको छ नि त होस्टेस बस। त्यसमा चाहिँ देखाउँछु मैले तपाईँलाई भोलि के छ त्यहाँ, कस्तो छ होइन, के के त्यहाँ बाँकी रहन्छ नि त खानेकुराहरू। अस्ति केरा दिए जस्तो मान्थेँ मैले होइन। अब त्यही नै हो गाइस, भोलि चाहिँ म त्यो गाडीमा चाहिँ ट्राभल गर्दैछु दाङसम्म होइन। त्यही नै हो है त, भेटौँला गाइस अर्को भिडियोमा। त्यसमा माया गरिदिनु होला अझ भ्लगलाई। Okay guys.